हाई गाइस, मेरो हस्बेन्ड भने चाहिँ करेला कटिङ गर्दैछ। यो भिडियोलाई फर्स्ट टु लास्ट हेर्नु होला। उहाँले चाहिँ यसरी पकाउँछ, एकदम बाक्लो बाक्लो अनि काँचै खान्छ है त।
यसरी खान्छ है उहाँले चाहिँ, काँचै बनाउँछ। अब मेरो हस्बेन्डले चाहिँ यसरी खान्छ है करेलाहरू चाहिँ काँचै। अहिले म देखाउँछु है हजुरहरूलाई, पाकेको खाँदैन जुनै चिज पनि, साग त्यहाँदेखि जुनै पनि बैगुन बिँदेखि लिएर सबै चाहिँ हाफ बोइल खान्छ।
मसलामा चाहिँ जिरा मात्रै एड गर्छ है त, प्याजहरू केही लाउँदैन। अनि यत्तिकै सादा बनाउँदाखेरि चाहिँ मिठो हुन्छ भन्छ, त्यही भएर चाहिँ यहाँ अब रेडी हुँदैछ। यसरी खानु चाहिँ म चाहिँ ठ्याक्कै सकिनँ।
अब यो चाहिँ मेरो लागि चाहिँ यतिको चाहिँ पाकेको।
दुई यतिकै काँचो चाहिँ म चाहिँ खानु पऱ्यो भने चाहिँ यस्तै खान्छ, जहिले पनि यस्तै खान्छ। यो सिमीहरू भयो, सबै कुरो चाहिँ उसलाई चाहिँ भिन्दै चाहिन्छ।
पाकेको गाइस।
उहाँको खाना चाहिँ अब सुरु भयो है, रेडी भयो। साथीहरू, यो चाहिँ भिडियोको लागि मात्रै होइन, जहिले पनि यसरी खान्छ। अब यता अरू साथीहरूलाई चाहिँ याद छ उहाँको बानी चाहिँ।
हेलो गाइस, अब चाहिँ मेरो खाना रेडी भयो, खाजा। अब खानालाई सुरु भयो मेरो चाहिँ।
उहाँको लागि चाहिँ यो खाजा मात्रै है। यहाँ हेर्नुहोस् न, काँचै छ, काँचै। डल्ले छ त पाकेको अन्त। किन नभए? कसरी चाहिँ खाएको होला है? यो चाहिँ फर्सीको दाल मैले बनाएको।
दामी भएको फर्सी पनि।
लसुन दुई पोटी लाएर चाहिँ दाल बनाएको। जिरा लसुन एकै ठाउँ लगाएको चाहिँ मिठो हुँदैन नि त साथीहरू दालमा चाहिँ। कि जिरा मात्रै मिल्छ कि लसुन मात्रै। यसरी खान्छ।
ल। खाने?
ल अब बिस्तारै खाऊ ल।
एकै पिस खान्छु नि।